चुनाव 21 गतेको चुनावमा यहाँहरू आनन्दले आफूलाई मन लागेको प्रतिनिधिलाई मजाले आएर भोट खसाउन सक्नुहुन्छ। यहाँहरूको सुरक्षाको प्रत्याभूति नेपाल सरकारले गरेको छ, निर्वाचन आयोगले गरेको छ। सबै संयन्त्रहरू यहाँहरूकै सुरक्षा, यहाँहरूकै मतदानमा स्वच्छता कायम गराउनको लागि नै लागि परेको छ। त्यसकारण यहाँहरू ढुक्क भएर आएर आफ्नो मत, अमूल्य मत दिएर आफूले चाहेको प्रतिनिधिलाई विजय गराउन सक्नुहुन्छ। ढुक्क भएर आउनुहोस्।
आदरणीय दर्शकबिन, यति बेला हामी घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 स्थित अहिले नजिकै आएको निर्वाचन फागुन 21 मा निर्वाचन हुने तयारी सरकारले घोषणा गरिसकेको छ। अब लगभग 1-1.5 महिना मात्रै निर्वाचनको समय बाँकी छ। अहिले कैलाली जिल्लाको क्षेत्र नम्बर 3मा पनि निर्वाचन कार्यालय अथवा निर्वाचन गराउने कार्यालय चाहिँ घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 सुखडमा आजबाट चाहिँ कार्य सञ्चालनमा आएको छ र यस कार्यालयका प्रमुखसँग हामी केही कुराकानी गर्नेछौँ। क्षेत्र नम्बर 3 मा निर्वाचन हुनेछ र त्यो निर्वाचनको लागि निर्वाचन गराउने टोली यहाँ आइसकेको छ। यो निर्वाचनले कस्तो तयारी गरिरहेको छ, यी विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
सर्वप्रथम त हजुरको शुभ नाम?
म पुष्कल राज प्रसाई, निर्वाचन अधिकृत अहिले कैलाली क्षेत्र नम्बर 3।
हजुर, अहिले अब फागुन 21 मा चुनाव हुँदैछ। सरकारले चुनाव गराउने तयारीमा छ। तपाईँहरूलाई निर्वाचन गराउनको लागि फिल्डमै पठाएको छ। कतिको तयारीमा हुनुहुन्छ?
निर्वाचन आयोग एकदम तयारी अवस्थामा छ। फागुन 21 मा चुनाव हुन्छ।
हजुर,
स्वच्छ, निष्पक्ष र भयरहित ढङ्गले नै हुन्छ र हामी सबैले यो राष्ट्रिय अभियानमा सहयोग गर्नु नै पर्छ होइन।
हजुर हजुर,
त्यसको लागि कैलाली क्षेत्र नम्बर 3 को कार्यालय पनि तयारी अवस्थामा छ।
तयारी अवस्थामा छ। जस्तै निर्वाचन, अब यो अहिलेको यो निर्वाचनले यो देश कता लाने, के गर्ने, कस्तो बनाउने भन्ने त अब यो निर्वाचनमै फुल्ली डिपेन्ड छ। जनतामा अलिकति निर्वाचन सर छ कि भन्ने पनि छ। हुन त तपाईँले यो कुरा भन्न नमिल्ला होइन, तर पनि तपाईँहरू सरकार पक्षबाट हुँदाखेरि सरकारले कतिको तयारी गरेको अनुभूति तपाईँले गर्नुभएको छ?
एकदमै तयारी, निर्वाचन आयोगको तयारी एकदमै राम्रो। यो छोटो समयमा पनि निर्वाचन आयोगले जुन तत्परता देखायो फागुन 21 मा चुनाव गर्नलाई, यो एकदम तयारीका साथ गरेको हो। र अहिले जुन यो बिचमा एकदम बेग्र गतिमा कामहरू भइरहेका छन्, त्यसले चाहिँ हाम्रो फागुन 21 को चुनाव एकदमै सफलतापूर्वक सम्पन्न हुन्छ भन्नेमा निर्वाचन आयोग लगायत हाम्रो यस कार्यालय पनि विश्वस्त छ र हामी गरेरै छोड्छौँ त्यो, त्यसमा कुनै दुविधा छैन।
अब अलिकति जनतामा यस्तो ऊ पनि हुन्छ, निर्वाचन पुरानै तरिकामा जान्छ कि भन्ने पनि हुन्छ होइन। अलिकति भनौँ न, जुन एक्सपेक्टेसन जनताबाट छ त्यो एक्सपेक्टेसन हुन्न कि भन्ने चाहिँ जनतामा त्यो प्रकारको सन्देश चाहिँ आएको छ। तर यो पटकको निर्वाचन अथवा यो पटकको निर्वाचन गराउने जुन जिम्मा निर्वाचन आयोगले लिएको छ, पूर्ण रूपले सरकार सञ्चालनको लागि एउटा भयरहित वातावरण स्वच्छ तरिकाले निर्वाचनले गराउन सक्छ कि सक्दैन, के छ त्यो विषयमा हजुरले बताइदिनु।
ढुक्क भएर मतदान गर्न आउन सक्नुहुन्छ।
हजुर,
सुरक्षाको प्रत्याभूति सरकारले गरेको छ। सबै जिल्ला स्थित जिल्ला सुरक्षा समितिहरू पनि एकदम तयारी अवस्थामै छन्। कुनै त्यस्तो यो जनताहरूकै हो, जनताले आफ्नै प्रतिनिधि चयन गर्नेमा त्यस्तो असुरक्षा हुन्छ भन्ने कुरामा त्यति विश्वास गरिहाल्नुपर्ने अवस्था पनि छैन। हामीले हामीलाई नै चुन्नलाई के असुरक्षित हुनु छ र होइन। त्यसो भएर यसलाई चाहिँ सफल बनाउने जनताले नै हो, तपाईँ हामीले नै हो।
हजुर हजुर हजुर।
तपाईँ हामीकै कोअर्डिनेसनमा, समन्वयमा यसलाई भयरहित बनाउने, सफल बनाउने, ऊर्जाशील बनाउने, राम्रा प्रतिनिधिहरू छनौट गरेर पठाउने भएको हुँदा यसमा त्यस्तो भय आफूमा सिर्जना गरेर आत्तिनुपर्ने हुँदैन कि भन्ने त्यस्ता शङ्काहरू उत्पन्न गर्नुपर्ने केही छैन। चुनाव हुन्छ र सफलतापूर्वक सम्पन्न हुन्छ। निर्वाचन आयोग यसमा एकदमै सकारात्मक भएर अघि लागेको छ। यसमा दोधार हुनुपर्ने म चाहिँ देख्दिनँ।
भनेपछि अब यो क्षेत्र नम्बर 3 मा तपाईँ एउटा निर्वाचनको प्रमुख भएर आउँदै गर्ने क्रममा जुन नामावली दर्ता, उम्मेदवार नामावली दर्ताको कुराहरू छ, यी कुराहरूमा कसरी तपाईँको निर्देशनमा कसरी चलिरहेको छ क्षेत्र नम्बर 3 मा?
अब आज बल्ल कार्यालय खोलियो। अब हाम्रो रेगुलर सूची अनुसारको कार्य कार्यक्रम त्यही मनोनयन दर्ता गर्ने, त्यस पछाडि तदनुरूप मनोनयनमा फिर्ता लिने, उजुरी दिने, अनि अन्तिम सूची प्रकाशन गर्ने, त्यस पछाडिको हाम्रो आन्तरिक पाटोका कामहरू, कर्मचारी नियुक्ति गर्ने, मतदान अधिकृतहरू, सहायक मतदान अधिकृतहरू, अनि अहिले हामीले त निर्वाचन कार्यालयमा मात्रै नियुक्ति गरेको अवस्था छ, सहायक निर्वाचन अधिकृत, सहायक कर्मचारीहरू मात्रै।
हजुर
त्यस पछाडि फिल्डमा सम्बन्धित मतदान केन्द्र हाम्रो 127वटा रहेछ यहाँ क्षेत्र नम्बर 3 मा, त्यसमा खटिनुहुने मतदान अधिकृत, सहायक मतदान अधिकृत अनि सहायक कर्मचारी, कार्यालय सहयोग र एउटा टिमै, त्यो चाहिँ प्रत्येकको टिम टिम गरेर हामीले खटाउँछ, आन्तरिक कर्मचारी खटाउने कामहरू हुन्छ।
हजुर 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 हजुर
अनि निर्वाचन कार्य हाम्रो प्रदेश कार्यालय छ नि निर्वाचनको, हो त्योसँगको समन्वयमा हामीले मतदाता माफ गर्नुहोला, हाम्रो मतदान अधिकृतहरूको, सहायक मतदान अधिकृत, मतदान अधिकृतहरूको ऊ पनि लिन्छौँ, तालिमको कार्यक्रमहरू पनि छ त्यसै बिचमा, र हाम्रो सुरक्षा व्यवस्थाका विषयवस्तुहरू पनि छन्।
हजुर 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 हजुर
मतदान गर्ने 21 गते मतदान भइसके पछाडि ती मतदान केन्द्रहरूबाट सुरक्षित रूपमा ती मतपेटिकाहरू ल्याउने विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूको तयारी पनि हामी अग्रिम रूपमै गर्छौँ र यसलाई हामी सफलतापूर्वक भयरहित, स्वच्छ, निष्पक्ष ढङ्गले सम्पन्न गर्छौँ।
हजुर।
त्यसमा निर्वाचन अधिकृतको कार्यालय हाम्रो यो घोडाघोडीको प्रतिबद्ध छ।
तपाईँ यो क्षेत्रमा निर्वाचन कैलाली क्षेत्र नम्बर 3 मा आउँदै गर्ने क्रममा सरकारले तपाईँलाई यस ठाउँमा खटाएको छ, कस्तो अनुभव तपाईँलाई? पहिलो पटकमा आज भर्खरै पहिलो दिनमा आउनुभएको छ, कस्तो अनुभव छ हजुरलाई?
रमाइलो लागिरहेछ, नौलो ठाउँ, नौलो परिवेश, तर यसो एकछिन घुमे अघि रमाइलो महसुस भएको छ, ऊर्जा मिलेको छ, नयाँ ठाउँबाट पनि ऊर्जा मिलेको छ।
हजुर। ऊर्जा मिलेको।
यसलाई मैले एकदमै मेरो एउटा अवसरको रूपमा लिएको छु यहाँ आउनुलाई, किनभने यहाँ त अब म त धेरै सुदूर पूर्वको मान्छे, यो त सुदूरपश्चिम, यहाँ आएर मैले काम गर्ने मौका पाउनु भनेको चाहिँ यो मैले अवसर पाउनु हो, यसलाई मैले गौरवको रूपमा पनि लिएको छु।
हजुर हजुर। सुदूरपश्चिम। तपाईँको अब यो क्षेत्र नम्बर 3 मा तपाईँको मातहतमा रहने टिमहरू होला, टिमलाई क्षेत्र नम्बर 3 एउटा भव्य र सभ्य सफल पार्नको लागि तपाईँले केही कुरा त भनिहाल्नुभयो र तपाईँको व्यक्तिगत एउटा इफर्ट्स क्षमताबाट तपाईँले कसरी चाहिँ त्यो एफर्ट्स लगाउनुहुन्छ?
अब यो विषय भनेको चाहिँ पहिलो कुरो भनेको त राज्यले दिएको जिम्मेवारी हो, त्यो जिम्मेवारी पुरा गर्नै पर्छ र आफ्नो कसरी सम्पन्न गर्ने भन्ने विषयवस्तु र आफूले कसरी रणनीति बनाउने भन्ने कुराहरू हो।
हजुर
सबै म एक्लैले गर्ने होइन, समग्र हाम्रो टिम छ, त्यो टिम हाम्रो सुरक्षा फोर्स छ, अनि हाम्रो जिल्ला स्थित समन्वय समितिहरू छन् होइन, ती सबैको सहकार्यले सम्भव हुने हो होइन, म एक्लैले मात्रै गरेर पनि हुँदैन र उहाँहरूसँगैको समन्वयबाट सम्पन्न गर्ने हुनाले र मेरो पूर्व 70 सालदेखिको चुनावमा अप्रत्यक्ष रूपमा त धेरै पहिलेबाट भइयो होला होइन, कुनै न कुनै भूमिकामा, तर प्रत्यक्ष मतदान अधिकृत, निर्वाचन अधिकृतको रूपमा गरेको जुन अनुभवबाट भएका कमी कमजोरीहरूलाई पनि सुधार्दै यो निर्वाचनमा चाहिँ त्यसलाई सबल पक्ष बनाउँदै यसलाई सफल बनाउने मैले रणनीति बनाएको छु।
हजुर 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 हजुर। तपाईँ यो कैलालीमा आउँदै गर्ने क्रममा यहाँका अब विभिन्न राजनीतिक दलहरू छन्, अब चुनावमा त विभिन्न राजनीतिक दलहरू पनि जाने होलान्, यहाँ सुरक्षाकर्मीदेखि लिएर स्थानीय मेयर साहब पनि हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वय भएको होला, कतिको समन्वय भएको छ हजुर?
आज पहिलो दिन खासै हाम्रो यहाँको राजनीतिक दलहरूसँग त त्यस्तो भएको छैन होइन। अब सामान्य रूपमै अब यहाँ नगरपालिका नजिक भएकोले मेयर साहब अघि आउनु पनि भएको थियो होइन, त्यहीँ चिनजान भएको हो।
हजुर हजुर हजुर
र हाम्रो सबै दलहरूसँगको छलफल भनेको हामी 4 गते या 5 गते गर्छौँ छलफल, अनि त्यस पछाडि मात्रै दलहरूसँगको समन्वय हुन्छ भन्ने अपेक्षा लिएको छु मैले। त्योभन्दा अगाडि अब अहिले खासै त्यस्तो छैन र अब हामी निष्पक्ष रूपमा यो मतदान सम्पन्न गराउनको लागि, यो निर्वाचन सफल बनाउनको लागि पनि निर्वाचन अधिकृत कार्यालय जहिले पनि तटस्थ भूमिकामा रहेको हुन्छ र उहाँहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ बढीभन्दा बढी चाहिँ यो चुनावलाई सफल गराउन चाहिँ भूमिका खेल्नुहुन्छ भन्ने कुरामा जहिले पनि हामी उत्प्रेरित गर्छौँ उहाँहरूलाई र त्यही अनुसारको भूमिका उहाँहरूले निर्वाह गरिसकेपछि चुनाव त ठुलो कुरो होइन।
हजुर हजुर
योलाई अप्ठ्यारो बनाउने पनि राजनीतिक दलहरू नै हो, सहज बनाउने पनि उहाँहरू नै हो। हामी भनेको त त्यही सहजीकरणलाई चाहिँ एउटा उत्प्रेरक रूपमा काम गरिदिने मात्रै हो। त्यसबाट यहाँनिर मैले यसो बाहिर आफ्नो हिसाबले आउनुभन्दा अगाडि बुझ्दा यहाँ एकदमै सहजै अवस्था, एकदमै समन्वयकारी नै हुनुहुन्छ भन्ने मैले सुनेको छु र त्यही अनुसार हुन्छ भन्ने अपेक्षा पनि लिएको छु र विश्वास पनि गर्छु।
अब अन्तिम प्रश्न छ, अब यो आम जनताहरूलाई यो निर्वाचनको विषयमा ढुक्क रहनको लागि, निर्वाचन आफ्नो मताधिकार प्रयोग गर्नको लागि निर्वाचन आयोग प्लस सरकारको तर्फबाट के भन्नुहुन्छ हजुरले?
चुनाव 21 गतेको चुनावमा यहाँहरू आनन्दले आफूलाई मन लागेको प्रतिनिधिलाई मजाले आएर भोट खसाउन सक्नुहुन्छ। यहाँहरूको सुरक्षाको प्रत्याभूति नेपाल सरकारले गरेको छ, निर्वाचन आयोगले गरेको छ। सबै संयन्त्रहरू यहाँहरूकै सुरक्षा, यहाँहरूकै मतदानमा स्वच्छता कायम गराउनको लागि नै लागि परेको छ। त्यसकारण यहाँहरू ढुक्क भएर आएर आफ्नो मत, अमूल्य मत दिएर आफूले चाहेको प्रतिनिधिलाई विजय गराउन सक्नुहुन्छ। ढुक्क भएर आउनुहोस् भनेर म उहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु।
हस्, धन्यवाद।
हस्।